ल यो हेर्नुहोस् त, 26 नम्बरको के हुन्छ होला एन्सर?
स्क्रिन सेयर भएको छैन सर।
ए सरी, त्यो बिर्सेछु। ल यतापट्टिको 26 नम्बरको के हुन्छ हेर्नुहोस् त। क्वेसन पढ्न सुरुमा, given that 100 millimeters is equals to approximately 0.4 cups, 205 millimeter equals to how many cups भनेर सोधिरहेको छ। अब यहाँ एबिसिडी मध्ये कुन चाहिँ राइट हुन्छ? अब सिधा सिधी एन्सर दिएको छैन, हैन? सिधा सिधी एन्सर दिएको छैन, अलिकति घुमाएर दिएको छ। कुन चाहिँ हुन्छ होला त? एकदम सजिलो, हेर्ने बित्तिकै मिल्छ है। ल हेर्नुहोस् है त, 100 mm भनेको 0.4 कप हो, 1 mm भनेको 0.4 अपन 100 कप हो। अब 250 mm भनेको 250 by 100 into 0.4 cup हो। अब 250 बाई 100 जुन आएको छ, 250 बाई 100 जुन आएको छ, यसलाई यो लेख्न सकिँदैन। यसलाई हामीले 250 बाई 100 भनेको त 250% हो कि होइन? 250% अफ 0.4 लेख्नु र यो लेख्नु एउटै कुरा हो कि होइन? 250 पर्सेन्टेज भनेको 250 बाई 100 अफ भनेपछि मल्टिप्लाई इन्टु 0.4 मा चाहिँ कुन मिल्छ त? डी नम्बर मिल्न जान्छ हो। ए सरी, 205 छ, 205 205 205, ल 205 आयो। यसरी तपाईँहरूको आउन जान्छ सिम्पल युनिटरी मेथडको क्वेसन। अब 27 मा हेर्नुहोस् त, 18% of the students at a school are in year 8 and 16% of the students are in year 9. If the school has 126 year 8 students, determine the number of year 9 students भनेर सोधिरहेछ। कति हुन्छ होला? स्कुलमा जम्मा 126 year 8 students छन् मानौ। टोटल स्टुडेन्टलाई हामीले यक्स मान्यौँ भने, टोटल स्टुडेन्टलाई यक्स मान्यौँ भने क्लास 8मा पढ्ने 126 जना स्टुडेन्ट छन् भने 18% अफ यक्स भनेको कति हुन्छ? 126 हुन्छ हो। 18% अफ यक्स भनेको 126 हुन्छ। अब हामीलाई चाहियो 16% अफ यक्स। अब 18बाट 16 कसरी बनाउन सकिन्छ होला? यहाँनिर मैले 8 by 9 into 18% गरेँ, यतापट्टि 8 by 9 into 126 हुन्छ हौ। यो भनेको 9 2 18, 16% अफ एक्स। यो भनेको कति आउँछ?
3 3 जा 9, 3 4 जा 12, 3 2 जा 6, 3 1 जा 3, 3 4 जा 12, 8 4 जा 32, 112। भनेपछि कति आउने रहेछ? 112 आउने रहेछ। त्यसरी हेर्दा पनि हुन्छ। यस 18% भनेको 126, 1% भनेको 126 बाई 18 र 16% भनेको त्यसरी पनि हामीले गर्न सकिन्छ। अब यो 28मा हेरौँ, 28 नम्बरमा हेरौँ त के हुन्छ। सबैजनाले ट्राई गरौँ है, सबैजनाले ट्राई गरौँ। ल कति आउँछ 28 नम्बरको? कति आयो answer? The exam score of all 500 the score is normal distributed. If James is equal to okay. हामीले यो स्ट्यान्डर्ड डेभिएसनहरूको बारेमा त हेरेन जस्तो छ है, ठिकै छ। अब यहाँनिर हामीले यसलाई बुझ्ने प्रयास गर्छौँ है। ओके, अब मानौँ यसलाई यदि तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसन मान्छौँ, यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन मान्छौँ। अब यहाँनिर एउटा तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। अब यस्तो क्वेसन किन दियो, क्यालकुलेटर चाहिने क्वेसन है। अब एउटा जेड स्कोर भन्ने निकाल्नु पर्ने हुन्छ सुरुमा, जेड स्कोर। यो जेड स्कोर कसरी निकालिन्छ? जेड भनेको x minus m by S हुन जान्छ है, यो भ्यालु हुन जान्छ। अब यहाँनिर जम्मा जम्मी 500 जना स्टुडेन्ट छन् र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु तपाईँहरूको 0.8 दिएको छ। Sorry, standard deviation is 0 if Jane's score, sorry जेन्सको score भनेको यक्स हो, यो भनेको चाहिँ 0.8 times standard deviation plus mean हुन्छ कि हुँदैन? मानव यो यम भनेको के हो? मिन हो। यो यम भनेको मिन हो भने 0.8 standard deviation above the mean भनेको 0.8 times standard deviation above the mean भनेको त प्लस मिन भनेपछि यो यक्सको value 0.8 S plus M minus M by S हुन गयो। यो भनेको कति आयो? 0.8 आयो। अब यदि तपाईँहरूलाई यसले के सोधिरहेछ भन्दाखेरि how many to the nearest student score above Z। अब यहाँनिर percentage of student who scored above Z भनेको चाहिँ तपाईँहरूले 1 माइनस यसको जुन प्रोभाबिलिटी डिस्ट्रिब्युसन निकाल्नुहुन्छ नर्मल डिस्ट्रिब्युसनको टेबलबाट, अब भ्यालु दिएको छ भने यो 0.8 यो जेडको भ्यालु हेर्नुहुन्छ 0.8 र त्यहाँनिर तपाईँले भेट्नुहुन्छ 0.7881, यो भनेको 0.2119 आउँछ, 21.19% आउन जान्छ। अब 21.19%ले चाहिँ जेनभन्दा माथि स्कोर गरेछन् भने चाहिँ कतिजना विद्यार्थीले त 21.19% of 500, यो भनेको 21.19 divide by 100 into 500, यो भनेको कति हुन जान्छ? लगभग 106 हुन जान्छ है त। मलाई लाग्छ यो क्वेसन नसोधिनु पर्ने हो, किनभने यो जेड डिस्ट्रिब्युसनहरू तपाईँहरूले पढ्नु भएको छैन, पुरानो क्वेसन भएर पनि हुनसक्छ। पहिलेको सिलेबसहरूमा तपाईँहरूको जेड डिस्ट्रिब्युसनहरूको बारेमा हुनसक्छ, नभए अहिलेको बिजनेस म्याथमेटिक्सहरूमा पनि जेनरली यो जेड डिस्ट्रिब्युसनहरूको बारेमा छैन है त। त्यही पनि यसरी गर्ने हो। यो 29मा हेर्नुहोस् त के हुन्छ यसको। ए नम्बर आउँछ। ल 29को हेरौँ है त। 29मा चाहिँ in a first 10 overs the run rate was only 3.2. What is the run rate in the remaining 40 overs to reach the target 282 runs भनेर भनिरहेछ। अब रन रेटको फर्मुला के हुन्छ ल भन्नुहोस् त? रन रेटको फर्मुला के हो? रन रेट भनेको total runs by total over हुन जान्छ। जम्मा कति रन स्कोर गरो डिभाइड बाई टोटल ओभर। अब फर्स्ट 10 ओभर्समा 3.2 रन रेट छ, 3.2 रन रेट मानौ टोटल रन्स त्यति बेला यक्स छ, अब ओभर 10 भनेपछि त्यति बेलासम्म स्कोर गरेको रन कति रहेछ? 320 रन उसले स्कोर गरेर रहेछ। What should be the run rate in the remaining 40 overs to reach a target of 282 runs भनेर, ए सरी यहाँ 32 मात्रै है, सरी मैले 320 लेखेको छु, 32 मात्रै हो। अब यसले सोधिरहेको छ 282को टार्गेट एचिभ गर्नुपर्ने छ। 282को टार्गेट भनेको 32 रन्स त पाइसक्यो, भनेपछि यहाँनिर 250 रन लिन बाँकी छ। अब रन रेट कति हुनु पर्यो? टोटल रन्स 250 ल्याउनु पर्यो, टोटल ओभर कति? 40 ओभर हो। भनेपछि यो र क्यान्सल गर्दा 4 6 जा 24, 4 2 जा 8, 4 5 जा 20, भनेपछि रन रेट कति हुनु पर्यो त अब बाँकी ओभरमा 6.25 हुनु पर्यो। अब रन रेट 6.25 भयो भने बल्ल टार्गेट मिट हुन सक्छ, नभए गेम हार्ने भयो है। सिम्पल कुरा छ। बाँकी रन्स कति छ त्यो कुरा हामीले निकाल्यौँ, 250 रन्सहरू बाँकी छ हान्नको लागि। जम्मा ओभर कति छ? 40, 250 अपन 40 गऱ्यो भने 6.25 आउन जान्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड रन रेट हुन जान्छ। ल यो 30 नम्बरमा हेरौँ त के छ। In a dairy farm 40 cows eat 40 bags of husk in 40 days. In how many days one cow will eat one bag of husk भनेर भनिरहेछ।
40वटा गाईले 40वटा ब्याग चाहिँ 40 दिनमा खान्छ भने एउटा गाईले एउटा ब्याग कति दिनमा खान्छ भनेर भनिरहेको छ। सिम्पल क्वेसन छ त। घाममा एउटा लुगा सुक्न 1 घन्टा लाग्छ भने 40वटा लुगा सुक्न कति घन्टा लाग्छ त? 40, त्यति नै मिनट लाग्छ होइन। मैले कति भने 40 मिनट। एउटा लुगा सुक्न 40 मिनट लाग्छ भने 10वटा लुगा सुक्न नै 40 मिनट लाग्ने हो है त। कुरा त्यही नै हो। त्यही भएर यहाँ तपाईँहरूले 40 भन्न सक्नुहुन्छ। 40वटा गाईले 40वटा ब्याग 40 दिनमा खान्छ भने चाहिँ एउटा गाईले अथवा हिसाब गर्दाखेरि 40वटा गाईले 40वटा ब्याग 40 दिनमा खान्छ। मानौ 40वटा गाईले एउटा ब्याग कति दिनमा खान्छ? 40 बाई 40 ब्याग यति एक दिनमा खाइसक्छ। 40वटा गाईले एउटा ब्याग एक दिनमा खाइसक्छ। एउटा गाईले एउटा ब्याग, 40वटा गाईलाई एउटा ब्याग खान थोरै समय लाग्छ, तर एउटा गाईलाई त्यति नै ब्याग अब खानु पर्यो भने धेरै दिन लाग्छ कि लाग्दैन? भने चाहिँ 1 इन्टु 40 भनेको 40 डेज आउन जान्छ। यसरी हेर्दा पनि भनेपछि तपाईँहरूको कति हुन जान्छ? 40 हुन जान्छ एन्सर। कारण त्यही नै हो है त। यसरी तपाईँले युनिटरी मेथडबाट बुझ्दा पनि भयो, नभए सिम्पल लजिकल कनेक्सन जुन हाम्रो कमन सेन्स हामी लाउँछौँ त्यो सिम्पल कमन सेन्सबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। 31मा हेरौँ त। अब sum of money at simple interest amounts to rupees 815 in 3 years यो भन्यो। अब मानौ 815 equals to P 1 plus R by 100 को पावरमा 3, त्यसै गरी 854 P 1 plus R by 100 को पावरमा 4, किनभने एमाउन्ट्स टु भनेको छ क्या, एमाउन्ट्स टु भनेको छ, त्यही भएर यसरी हेर्न सकिन्छ। अब सुरुमा त रेट झिक्नु पर्यो। 815 by 854 equals to P 1 plus R by 100 को पावरमा 3, P 1 plus R by 100 को पावरमा 4। अब यो क्यान्सल भयो, यो पावर क्यान्सल भयो। यो अब 815 1 plus R by 100 अनि यतापट्टि 854, यहाँनिर 815 plus 815 R by 815 R by 100 को पावरमा 854 भनेपछि 815 R by 100 भनेको 854 माइनस 815, यहाँ 9 आयो, यहाँ 4 आयो। अब कतिले जान्छ होला त यसलाई?
ए सरी, सिम्पल इन्ट्रेस्ट भनेर रहेछ, कस्तो ब्याड मिस्टेक। त्यही त म त किन निक्लिँदैन भन्छु नि। अब एउटामा गर्नु पर्यो, एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। एउटामा एमाउन्ट छ 815। अब P plus P into T into R, T भनेको 3, रेट हामीलाई थाहा छैन, बाई 100। अर्कोमा के छ? 854 भनेको P plus P into 3 into R by 100। दुइटैबाट यहाँ पनि 815 बाई 854 गर्ने। यो भनेको कति आउँछ? P 1 plus 3 R by 100, P यहाँनिर 4 छ, 1 plus 4 R by 100। यो र यो cancel, 815 1 plus 4 R by 100, 854 1 plus 3 R by 100, 815 plus 815 into 4 by 100 R, 854 plus 854 into 3 R by 100। अब यतापट्टि 815 minus 4, 815, 815 into 4 minus 854 into 3 R by 100, 854 minus 815। यो भनेको कति हुन्छ? 5 4 जा 20, 0 2, 4 1 जा 4 6, 8 4 जा 32 minus 4 2 जा 4 जा 12को 2 1 15 6 1 1 24 25। यहाँ 100 आयो, यहाँनिर 9, यहाँ 49 आयो, यहाँ कति आउँछ? यहाँ 8, यहाँ 9, यहाँनिर कति? 6, 698 बाई 100। यहाँनिर आर आउँछ, आर भनेको 49। यसले जान्छ त? त लामो पो भयो त। कसरी गर्न सकिन्छ त? कसैले केही आइडिया दिनु न हौ, यो त राम्रै भएन त काम त। के गर्ने होला त? कृतज्ञ के ए अरूले भन्नुहोस्, कृतज्ञ त आज बिरामी हुनुहुन्छ। के गर्न सकिएला? केही सर्टकट ट्रिक छ यसको? यसरी त तपाईँहरूले सिमेन्टमा एउटा मात्रै क्वेसन गर्नुहुन्छ। के चाहिँ गर्न सकिएला त? के गर्दा चाहिँ एकदम सजिलो होला त? एकचोटि फेरि हेरौँ है त। 854 P plus P into 4 into R by 100 छ। यदि यो सिम्पल इन्ट्रेस्ट हो भने यहाँदेखि यहाँ कति छ? एक वर्षको इन्टरभल हो कि होइन? हेर्नुहोस् त, यहाँदेखि यहाँ भनेको 1 इयरको इन्टरभल हो। अब प्रिन्सिपलमा त चेन्ज हुँदैन, प्रिन्सिपल त जिउको त्यो रहन्छ, चेन्ज हुने के हो? इन्ट्रेस्टमा हो। यहाँनिर कति आउँछ? यहाँनिर 9, यहाँनिर 3 हो, 39 आउँछ। भनेपछि एक वर्षमा उसले 39 रुपिज इन्ट्रेस्ट कमाउँदो रहेछ हो, यो भन्न सकिन्छ। एक वर्षमा उसले 39 रुपिज कमाउँछ, किनभने तेस्रो वर्षमा पुग्दा 815 एमाउन्ट थियो उसँग र चौथो वर्षमा पुग्दा 854 थियो, भन्नुको मतलब 39 रुपिज कमाउँछ। भनेपछि इन्ट्रेस्ट भनेको त पिटिआर बाई 100 हो। अब कुनै पनि यो सिम्पल इन्ट्रेस्टमा इन्ट्रेस्ट जहिले पनि त्यति नै हुन्छ, 39 को 39 भन्छ। 39 equals to principal into time भनेको कति हो? एक वर्ष, रेट थाहा छैन भनेपछि पिआर भनेको कति रहेछ? 3900 पिआर। अब यसले के फाइदा गर्छ? यो पिआरको भ्यालु यहाँनिर हालिदिउँ, 854 equals to P plus PR भनेको 3900 into 4 divide by 100, यो र यो cancel, 854 equals to P plus यो भनेको कति आउँछ? 9 4 36, 6 3 4 4 3 12, 156 आउने भयो। प्रिन्सिपल भनेको कति आउने भयो त? 854 माइनस 156 भनेपछि यो 8, यो 9, यो 698 हो। यति आयो त प्रिन्सिपल। भनेपछि सी नम्बर मिल्यो कि मिलेन? सिधा सिधी हो। यत्रो लामो कुराहरूलाई पनि हामीले यसरी छोट्याएर गर्न सक्छौँ यदि हामीले रियल्ली कन्सेप्ट बुझेको छौँ भने। यदि हामीले रियल्ली कन्सेप्ट बुझेका छौँ भने यति लामो क्वेसनलाई पनि अथवा यति लामो अघि पढेको कुरालाई पनि यसरी गर्न सकिन्छ। यसमा चाहिँ अब कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भएन भने ए यसरी फसिन्छ, हेर्नुहोस् म दुई तिनचोटि यहाँ फसेँ नि जसरी, त्यसरी तपाईँहरू फस्नुहुन्छ, त्यो त ठिक काम हुँदैन। अब यो 32 नम्बर ट्राई गर्नु त, यो त हामीले पढेकै क्वेसन हो, यो 32 नम्बरको एकपल्ट ट्राई गर्नु। अब कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स चाहिँ कति भनेको छ त, कति हुन्छ भनेर सोधिरहेछ। The difference between simple and compound interest compounded annually on a certain sum of money for 2 years at 4%. Simple interest भनेको P into T into R by 100 भयो। यो भनेको P into time भनेको कति छ? 2 years. रेट भनेको कति छ? 4 by 100 भनेको 8P by 100 आयो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको P 1 plus R by 100 को स्क्वायर माइनस 1, यो भनेको कति आउँछ? P 1 plus 4 by 100 को स्क्वायर माइनस P हुन जान्छ। अब CI माइनस SI भनेको कति हुन्छ? CI माइनस SI भनेको 1 हुन्छ भनेर भन्छ। प्रिन्सिपल निकाल भने त हो। यहाँनिर कति आउँछ त? यो 4 1 4, यहाँ 25। यो भनेको P 26 by 25 को square minus P minus 8P by 100 भनेको 1 हुन जान्छ, हैन? अथवा यहाँ यसो गरौँ, यसलाई नकाटौँ, नकाटी हेऱ्यो भने सजिलो होला। यसलाई यसो गरिदिउँ न, P 1 plus 4 by 100 को square minus P, P 104 by 100 को स्क्वायर गरिदिउँ माइनस P भनेपछि यहाँनिर P into 104 by 100 को स्क्वायर। अब एलसिएम लिउँ, यहाँ 100 को स्क्वायर आउँछ, यो 104 को स्क्वायर इन्टु P माइनस 100 को square P minus 100 into 8P भनेको 1 आउँछ। 104 को स्क्वायर भनेको कति हुन्छ? कति हुन्छ? 104 को स्क्वायर 100 को स्क्वायर 2 into 100 into 4 plus 4 को स्क्वायर 200, सरी 200 भन्न आएछ, 10000 प्लस 4 2 जा 8, 800 प्लस 16। अब यहाँ हेर्नुहोस् है त फाइदा, यो भनेको के हो? 104 को स्क्वायर हो। मैले यसलाई 100 प्लस 4 को स्क्वायर लेखेर डिस्ट्रिब्युट गरेको। यसलाई मैले 10000 पी लेखेँ एउटा, प्लस 800 पी लेखेँ, प्लस 16 पी माइनस यो भनेको 1000 P minus 800 P divided by 10000 equals to 1। अब हेर्नुहोस् त, यो र यो स्वाटै काट्यो, यो र यो स्वाटै काट्यो, यतापट्टि 16 पी भनेको 10000 बाँकी रह्यो। अब कतिले जान्छ यो? 4, सरी 4 4 जा 16, 4 2 जा 8, 4 5 जा 20, 2500, 4 6 जा 24, 4 2 जा 8, 4 5 जा 20, भनेपछि कति आयो? 625 आयो कि आएन? होइन? तपाईँहरूले अब आइडिया लाउनु पर्यो कसरी गर्दा सजिलो हुन्छ, कुन वेमा गर्दा सजिलो हुन्छ। कहिलेकाहीँ अब हेर्नुहोस् न, अप्सन वानमै रहेछ एन्सर, अप्सन वानमै एन्सर छ, कसरी सजिलो हुँदैन, सजिलैसँग मिल्छ भने। अब यो 33 नम्बरको सजिलो छ है, यसमा खासै टेन्सन नलिउँ। 34 नम्बरको एन्सर मिस्टेक हो कि जस्तो लागिरहेको छ मलाई, हो? 34को क्वेसन मिस्टेक हो, रङ होला है। 35को हेर्नु नि त त्यसो भए, 35 ट्राई गर्नु, 35 ट्राई गर्नु त एकपटक। के आउँछ त यसको एन्सर? 144 आयो। ल हेरौँ है त। A homeowner is planning to use carpet tiles to cover the floor of a room, measuring 9 feet by 10 feet, 10 feet 8 inches. If the carpet tiles are 8 inches wide and 1 foot long and there are no gaps between the tiles at the placed, how many carpet tiles भनेर भनिरहेको छ। अब फिट र इन्चको के डिफरेन्स छ? फिट र इन्चको के डिफरेन्स छ मलाई भन्नुहोस् त। 1 फिट भनेको कति हुन्छ? 8 इन्च।
12 इन्च, ए ल 35, 1 फिटमा कति हुन्छ? लु 12 इन्च। अब एउटा रुम छ है, यो रुम चाहिँ यसको लम्बाइ मानौ यो चौडाइ 9 फिट भयो, लम्बाइ भनेको 10 फिट 8 इन्च है। अब सोधिरहेछ कि टाइल्सहरू छन्, टाइल्सहरू 8 इन्च र 1 फिट छ। अब के सोधिरहेछ भन्दाखेरि कति कतिवटा टाइल्स चाहिन्छ यदि काहीँ पनि ग्याप छैन भने भनेर सोधिरहेछ। यसले रुमलाई भर्नु पर्यो कि यसरी यो टाइलहरूले यो रुमलाई भर्नु पर्यो। अब ग्याप नभई कतिवटा टालीले भरिन्छ भनेर सोधिरहेछ कि कतिवटा टाइलले चाहिँ भरिन्छ त भन्ने कुरा। अब मल्टिप्लाई गर्ने हो, फिट 1 फिटमा 12 इन्च हुन्छ। अब 8 इन्चमा कति फिट हुन्छ त? 1 बाई 12 इन्टु 8, 4 2 जा 8, 4 2 जा 12, 2 बाई 3 फिट हुन जान्छ। यो भनेको 10 प्लस 2 बाई 3 भनेको कति हुन जान्छ? 32 बाई 3 फिट हुन जान्छ। मान्छे जम्मा जम्मी यो यसको एरिया कति रहेछ? एरिया भनेको 32 बाई 3 इन्टु 3, 9, 3 3 9, यो भनेको 6, 96। यसको कति हुन्छ? 8 इन्च भनेको 2 बाई 3 फिट भनेको एउटा टाइलको कति हुँदो रहेछ एरिया? 2 बाई 3 फिट स्क्वायर यति हुन्छ। अब कतिवटा चाहिन्छ त भन्दा 96 बाई 2 बाई 3 भनेको 96 बाई 2 इन्टु 3, 2 4 जा 8, 2 8 जा 16, यो भनेको 144वटा टाइल चाहिन्छ। सिम्पली एरिया झिक्ने, एरिया झिकेर त सानोको एरियाले ठुलोको एरियालाई डिभाइड गरिदिने, सानोको एरियाले ठुलोको एरियालाई डिभाइड गरिदिइसकेपछि जे एन्सर आउँछ त्यो नै हाम्रो एन्सर हुन जान्छ। यो वेमा गर्न सकिन्छ, यो वेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, एकचोटि यो 36 नम्बर ट्राई गर्नु त, अनि म तपाईँहरूलाई अरू होमवर्क दिन्छु। हामीले अब धेरै गर्ने भन्दा मैले धेरै गर्ने भने तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल एकचोटि गर्नु त यो। ल ओके, अर्को क्वेसनको कति आयो answer? Seats for mathematics, computer and accounting in school are in ratio 5:7:8. There is a proposal to increase these seats by 40, 50, 75%. What will the ratio of increase seat? अब यस्तो क्वेसनमा हामीले एउटा नम्बरको एजम्पसन गऱ्यौँ भने थोरै सजिलो हुन्छ। जस्तै सुरुमा हाम्रो के दिएको छ त 36मा maths is to computer is to एकाउन्टिङको ratio दिएको छ 5:7:8 भनेर। अब यो तिनैवटाको एलसिएम लिनु सुरुमा, 5 7 8 को एलसिएम कति हुन्छ? एलसिएम अफ 5 7 एन्ड 8 भनेको अब यसलाई केले डिभाइड गर्दैन, 5 इन्टु 7 इन्टु 8, 40 47 जा कति हुन्छ त 280 हो, 280 हुन जान्छ हैन, 40 हो त, 280 हुन्छ। अब 280 भएपछि म्याथमेटिक्समा कति छ? म्याथमेटिक्समा कति छ? 280 बाई 5 भनेको 5 5 जा 25, 5 6 जा 30। कम्प्युटरमा कति छ? 280 बाई 7, 7 4 जा 28, 40 जना छ है, 40 जना छ। अब एकाउन्टमा कति छ? 280 बाई 4 भनेको 4 6, ए सरी 8, 8 2 जा 8 3 जा 24, 8 5 जा 40, 35 जना छ। अब 40%, 50% र 75%ले बढाउने कुरा छ। यसलाई 2800 मानिदिउँ न, काम गर्न सजिलो हुन्छ। यहाँ 2800 मान्दा यहाँ 560, यहाँ 2800 यहाँ 400, यहाँ 2800 मान्दा यहाँ 3500 आउँछ हो कि अलिक कम भयो? 5 5 जा 25, 5 जा 5 7, अलिक कम पो भयो त, किन कम भयो? 7 4 जा 28, 40 इन्टु 7, 7 4 जा 28, 280 नै आउँछ, 280 आयो। ए 15 20 14, ओके सरी, 2800 जना छन् भनेर मान्नु पर्यो भने लु मानौ 5x plus 7x plus 8x भनेको 2800 आयो। यो भनेको कति हुन्छ? 15, 20x भनेको 2800 आयो। एक्सको भ्यालु कति आउँछ? 200 र 140 आउँछ। भनेपछि म्याथमेटिक्सको कतिजना छन्? 5x भनेको 5 इन्टु 140 भनेको 5 4 जा 20 0 2 700। कम्प्युटरको कति छ? 7x भनेको 7 इन्टु 140, 7 4 जा 28 8 2 980। र एकाउन्टमा कति छ? 8 इन्टु 140 भनेको 8 4 जा 32 2 3 1 1 2 0 यति छ। अब म्याथमा 40%ले बढाइयो, म्याथमा 40%ले बढाइयो भने 40% यो भनेको सिम्पली के हुन्छ? 700 प्लस 40% अफ 700 हो। एउटा यति भयो भने त नयाँ स्टुडेन्ट भनेको कति हुन्छ? 700 प्लस 40% अफ 700। यसलाई यसरी लेख्न सकिन्छ। 700लाई मैले यसरी लेख्न सक्छु, हेर्नुहोस् है त। 700लाई मैले 100% अफ 700 प्लस, अब यहाँ इन्क्रिज कति छ? 40% अफ 700 भनेर छ। भनेपछि यसरी लेख्न सक्छु नि मैले, होइन है त? यसरी लिन सकिन्छ। यो भनेको 140% अफ 700 भयो is to, अर्को 50%ले बढेको छ 150% अफ 980 is to, अर्को 75ले बढेको छ 175% अफ 1120। अब सबैको पर्सेन्टेज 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 क्यान्सल गरिदिउँ, जतिवटा जिरो अहिले जान्छ त्यो सबै जिरो क्यान्सल आउट गरिदिउँ। 140 into 70 is to 150 into 98 is to 175 into 112 आयो। अब के केले डिभाइड गर्न सकिन्छ? कहाँ कहाँको अरू जिरो केही छ? छैन। अब यसलाई क्यान्सल आउट गर्दै जानु पर्यो, क्यान्सल आउट गर्दै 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 जानु पर्यो। 7 10 जा 70, 7 1 जा 7, 7 4 जा 28, 7 1 जा 7, 7 4 जा 32 हो। 7 1 7 4 जा 28, 7 1 जा 7, 7 6 जा 42। अब अरू के निक्लिन्छ यहाँनिर? 25ले यसलाई त जाँदैन होला। यहाँ 14 into 100 equal is to 150 into 14 is to 175 into 16। अब 25ले डिभाइड गरिदिँदा 25 4 जा 100, 25 6 जा 150, 25 7 जा जाने भयो, 7 2 जा 14, 7 2 जा 14 जाने भयो। त्यसै गरी 2 2 र 2 8 जा 16, 2 3 र 4 भनेपछि लास्टमा कति आउने रहेछ? 2:3:4। अलिकति धेरै काटकुट कम पनि गर्नुपर्ने रहेछ, नभए तपाईँहरूको एन्सर 2:3:4 आउने भयो है। 2:3:4 तपाईँहरूको एन्सर हुने भयो। यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ, यो वेमा निकाल्न सकिन्छ है त। अब बाँकी जति जे क्वेसन्सहरू छन् त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, किनभने अब यो तपाईँहरूको प्र्याक्टिस गर्ने समय छ। सिलेबसहरू पढाएर कम्प्लिट भइसकेको छ र क्वेसन्सहरू पनि हामीले।